Guys, welcome back to my YouTube channel. मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको फेरि न्यू डे न्यू भलग। कति आज लास्टै जाडो छ कि होइन, आज एकदमै जाडो छ। म भर्खरै हस्पिटल गएर आएको, त पनि एक्लै। के भनौँ, अनि मलाई के होइन, अनि मलाई के दिदीले के भर्खरै के अरे हुन्छ नि भुजा लिएर आऊ भन्नुभएको थियो, भुजा लिएर आऊ भन्नुभएको थियो। अनि भुजा र चिया खाऊँ भन्नुभएको थियो। अनि म पसल गएँ होइन, अनि मैले के ल्याएँ भन्दाखेरि भुजा चाहिँ ल्याएन है, मेरो कामै यस्तै छ होइन। अनि यो भुजा ल्याएन मैले, यो ल्याएँ मैले, यो टोस्ट, अन्त चाहिँ यो होइन। अनि गुलियो लभर हो, अनि बेकरी आइटमहरू चाहिँ एकदमै मनपर्छ होइन। मसँग चाहिँ पहिले अलरेडी गोजीमा 50 रुपियाँ थियो, अनि त्यसले मलाई 1000 रुपियाँ दिए के खुल्ला बनाऊ भनेर, अनि त्यसको फाइदा उठाएर मैले यो ल्याएँ। अनि अब मैले गाली खाइरहेको दिदी।
के भयो? गाली गर्नु भुजा लिएर आइछ भनेको है, मलाई कस्तो भुजा खान मन लागिरहेको थियो, यस्तो लिएर आइ कि के अझ।
अनि म पनि त्यस्तै छु फेरि। अब चाहिँ मैले के गर्छु भन्दाखेरि अब चाहिँ म चिया खान्छु होइन, अनि दिदीले चाहिँ बनाउनु न, दिदीले मलाई उल्टै मलाई बनाउनु भन्नुहुन्छ, दिदीलाई बनाउन भन्छु, दिदीले उल्टै मलाई बनाउन भन्नुहुन्छ। त्यही भएर अब मै बनाउँछु। अब के गर्ने त नि, यस्तै छ। मेरो हातको चिया खानु भयो भने त चिया खान रोकिन्न। मेरा दर्द से नजर की तानी सुनिए देख्यो कि नै। ल।
अब हो र।
ल दिदी, यति चिया खान्छु यसले होइन बारे, यो यसलाई र मलाई हो, किन एउटा मात्रै छ गिलास। मामु तपाईँले त सेलाएर खानुहुन्छ होइन, ठिक छ।
हाई गाइस, हाई। यसले भन पहिले भने मेरो अघिसम्म नबना ब्लग नबना न नबना भनेको, ए क्यामेरा खोलेपछि सो एक्साइटेड।
अघि भर्खरै चाहिँ क्यामेरा नखोल भनेको थिएँ। यो दुइटा केटाहरू कहाँ हिँड्यो होला, यो जौवा केटाहरू
कहाँ हिँड्यो होला यो जौवाहरू?
मुटाक मुटाक यसरी हिँड्न पर्यो।
यहाँ हेर न।
फेरि हेर त।
सम्झना।
फेरि यसको बिल्ला हान्ने हो कि जहिले पनि।
बुझ्यौ नि?
बुझ्यो। कहाँ जाने होला यो मान्छेहरू, कहाँ जाने होला?
के गर्ने हो? कता आउनुभयो अरे नि?
खै थाहा भएन मलाई त। ऊ यो मान्छे, ऊ यो स्कुटीको मान्छेलाई कुरेको।
सिग्नेचर।
त्यो साइन गर्न आउँदैन।
साइन गर्न भनेको बिचरा।
कहिल्यै मोबाइलमा नगरेको है, डिजिटलवाला सिग्नेचर नगरेको, पेनले गरेको।
मैले फेरि पेनै छैन दाइ अरे, लास्ट त चाहिँदैन पेन, डिजिटलबाट हुन्छ अरे। ओ सेट, म कुन जमानामा छु भन्ने भएको कि।
ल उता रुममा गएर हेरौँ ल सिधै के होला भनेर।
अनबक्सिङ गर्नुपर्छ।
अनबक्सिङ गर्ने हो। ल साथीहरू, अघि नै मैले त्यसरी जाडो जाडोमा दगुर्दै दगुर्दै के लिन गएको भन्दाखेरि अब म देखाउँछु। के होला त यो, के अर्डर गरे होला यो, के हो यो? म के अरे उ गर्छु ल, अनबक्स गर्छु।
गरिदिन्छु कि यहाँ यो दुख्न आउँदैन भनेर।
केही भएन, म इन्डिपेन्डेन्ट वुमेन हो। निक्लिनुहोस् त हो। आउच, कसरी हो? ल दे। कसरी हो यो? कैँचीले निकाल्ने होला होइन? Cut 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 भन्ने, कट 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 गर्ने। ओहो गाइस, यो वाइट वाइट। ओए के अर्डर गरेको यस्तो?
मलाई के थाहा।
होइन, मैले टिकटक हेर्दै थिएँ होइन, अनि टिकटकमा चाहिँ मैले एउटा पेजमा होइन कस्तो राम्रो स्कर्टमा देखेँ है, अनि मैले किनेको। दिदीले दिएको पैसा थियो, अनि त्यसैले मैले चुप्प लगाएर अर्डर गरेको थिएँ। पैसा थियो, अनि मैले हल्का दिदीको पैसा चोरेर किनेको होइन। अनि अल्दो it's 650, तर यसको क्वालिटीहरू त कति राम्रो छ। मलाई सुहाउँछ कि नै त्यो कुरा हो। म त लुरो छु कि है। सुहाउँछ कि सुहाउन्न थाहा थिएन है, अनि मैले देखेर यत्तिकै मन परेर यत्तिकै हावातालमा अर्डर गरेको। राम्रो देखिएन मलाई, खासै राम्रो देखिएन।
यो यस्तो फिट हुन पर्ने हो, म लुरो भएर यस्तो भयो कि लुज भयो। यस्तो हुन पर्ने हो, यति के नर्मल हो कि यस्तो हुन पर्ने हो कि यस्तो ठिक हो, थाहा भएन, देखेन कि। लुरी भएपछि लुरी हुनुको यही हो कि बेफाइदा, कस्तो कस्तो कपडा मनपर्छ है, अनि त्यसपछि लाउन खोज्दा केही पनि अट्दैन, लुरो देखिन्छ, लुज हुन्छ। पल पल जीना मेरा। यो स्कर्ट चाहिँ मैले गोमाज कलेक्सनबाट किनेको, अनि मन परेर हेरिरहेको थिएँ, अनि मन परेर किनेको, अनि प्राइस पनि एफोर्डेबलवाला थियो, अनि त्यही हो। म सिधै मोटाउँछु र अनि लगाउँछु। गाइज, हजुरले देख्नुभयो होला मैले स्कर्ट लाएर ट्राई गरेको, अनि यस्तो नराम्रो देखियो छ्या। कस्तो हेर्दा चाहिँ राम्रो है, तर मलाई मन परेन, मलाई सुहाएन। अनि अब मैले के डिसाइड गरेँ भन्दाखेरि मैले चाहिँ लाउँदिनँ, म त्यो दिदीलाई दिन्छु होइन, त्यसैले लाउँछु, किनकि त्यो मोटी मोटी छ नि त मभन्दा। अनि म त लुरो छु, मलाई सुहाउँदै सुहाउँदैन। अनि फेरि मैले जहिले पनि यस्तै यस्तै कपडा लाउँछु कि, यस्तै लुज लुज कपडा लाउँछु, एकदमै कुल कुल कपडा लाउँछु कि होइन। त्यस्तो केटी टाइपको कपडा लाउनै आउँदैन, वान पिस स्कर्ट मलाई लाउनै आउँदैन। अनि यस्तै लुज लुज खालको भएर केटा टाइपको कपडा लाउन मन लाग्छ, यस्तैमा कम्फर्टेबल फिल गर्छु होइन। अनि आज चाहिँ मैले यसो हुन्छ नि, के अरे यसो केटी टाइपको ड्रेस गरिदिउँ न, ड्रेसअप हानिदिउँ न, छोटो छोटो स्कर्ट लगाइदिउँ न भनेर भनेको त ओहो नि सुहाउँदै सुहाएन। अन्त मैले बुझेँ, म यस्तैमा ठिक छु, यस्तै यस्तै कपडामा ठिक छु होइन। I will not try this types of dress. कहिले पछि मोटायो भने लाउँछु, तर अहिलेलाई चाहिँ नो, मलाई पुग्यो। म लुज लुज प्यान्ट टी सर्टमै ठिक छु। मलाई एउटा गर्लफ्रेन्ड चाहियो। मेरो गर्लफ्रेन्ड को बन्छ खै? यो ब्रो, तिमी बन्छौ मेरो गर्लफ्रेन्ड?
बन्दिनँ।
Will you be my girlfriend?
नै, म नबन्ने हजुरको गर्लफ्रेन्ड।
यस्तो ह्यान्डसम छु म।
अलि हाइट सानो भयो।
ड्रेस पनि हाइट।
तपाईँ मभन्दा सानो हुनुभयो।
What? अहिलेको जमानामा तिमीले माया नहेरेर तिमीले हाइट हेर्छौ?
मलाई त हाइट म्याटर गर्छ।
मेरो माया मेरो हाइट भन्दा उची छ।
छैन।
हेर, तिम्रो लागि मैले स्कर्ट ल्याइदिएको। ल, तिम्रो लागि स्कर्ट ल्याइदिएको मैले।
वाह बेबी, साँच्चै?
तिम्रो लागि हो, मैले मेरो लागि म त लाउन्न के अरे हेर। साँच्चै हो, तिम्रो लागि हो।
वाह, कति क्युट। I love you.
देख, केटी पट्टिहालेँ।
कस्तो हजुरले कस्तो कि मैले यस नभन्दै हजुरले मलाई सरप्राइज दिइसिनु भएको।
तिमीले यस भन नभन, मलाई तिमी चाहिन्छ कि लाठी।
तपाईँलाई फेरि कसरी थाहा भयो स्कर्ट ल्याउनु पर्छ? कस्तो थाहा? प्ले बोय हो र? कस्तो थाहा हुन्छ कि यो केटीलाई स्कर्ट मन पर्ला भनेर? हाउ कि इमेजिनै गर्न आउँदैन पक्कै।
नै नै, कसम।
Out of
अझ स्कर्ट लगाएर देखाउनु मलाई।
स्कर्ट लगाएर देखाउनु भन्छ।
देखाउन किन हुन्छ र?
किन देखाउनु? स्कर्ट लगाएर किन हो?
होइन होइन, फेस आयो, माऱ्यो माऱ्यो।
किन हो नि? स्कर्ट लगाएर देखाउनु पर्ने।
ओहो, यो त पिट्दी रहेछ मेरो बुढीलाई। देखाउन म तिम्रो लागि त्यो दुःख गरेर किन्दै।
तिमीले देखाउनु कट्टु लगाएको हेर।
यसले त के भन्छ नि त्यहाँ।
जागे के जागे हुन्छ।
ल ल, म जागे लगाएर देखाउँछु। टाढिएर नजाऊ तिमी र विश्वास गर मलाई एक फेर। मलाई अब भोक लाग्यो।
हो र, मलाई
त नखा।
बाबु।
मैले जे खान्छु। मैले किनेर खुब गाली गरेको थिएँ कि अब खान मन लाग्छ तँलाई। ल, नाटक गर्दा गर्दा भोक लागिसक्यो मान्छेलाई। मेरो मुड अफ भयो। ए, भिडियो अन गरेको कि नै गरेको छु। कस्तो सफ्ट छ के, यहाँ क्रिमहरू हुन्छ, कति मिठो हुन्छ। मेरो मुड अफ भयो नअटेर। मलाई खुसी बनाउनलाई गुलियो चाहिन्छ। गुलियोले मेरो डोपामाइन हाई गर्छ। गाजलु तिम्रा आँखा लजालु। अनि मलाई न्यु पिन्च गर्नु ल।
न्यू प्यान्ट, किनकि यो पनि नयाँ हो होइन। अनि मैले दिदीलाई कपडे नकिनिदिने कि जति भने पनि नकिन्ने, मैले के अरे जबरजस्ती किन्दैन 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 भनेर जबरजस्ती एउटा किनिदिएँ कि होइन, त्यही पनि गाली गरी गरी किनिदिएँ कि मलाई। कस्तो लुज लुज, मलाई मनपर्ने खालकै लुज के, अनि त्यही भएर मन पऱ्यो, मैले किन्न भनेको, यही एउटा मात्रै किन्न भनेको। अनि अबदेखि कहिले केही किन्न भन्दिनँ भनेर प्रमिस खाएर किनाएको। अनि त्यही हो, कस्तो छ, त्यही हो, झ्याउ लागिरहेछ। रमाइलो भयो जे होस् चितवनमा जे होस् रमाइलो भयो, यताउति हिँड्यो है, घुम्यो यताउति। ल अब के गर्छु म देखाउँछु ल, अहिले त बन्द गर्नु पऱ्यो क्यामेरा।